नमस्कार, आज हामी त्रि वि प्राज्ञिक परिषदको बारेमा चर्चा गर्न गइरहेका छौँ। त्रि वि प्राज्ञिक परिषदको गठन। त्रिभुवन विश्वविद्यालयको प्राज्ञिक निकायको रूपमा काम गर्न दियाएका सदस्यहरू भएको एउटा प्राज्ञिक परिषद हुनेछ, जसमा उपकुलपति अध्यक्ष हुनेछन्, शिक्षाध्यक्ष उपाध्यक्ष हुनेछन्, रजिस्ट्रार सदस्य हुनेछन्, अध्ययन संस्थानका डिनहरू सबै सदस्य हुनेछन्, संकायका डिनहरू सबै छन्। प्रत्येक संकाय तथा अध्ययन संस्थानबाट कम्तीमा एक जनाको प्रतिनिधित्व हुने गरी विषय समितिका अध्यक्षहरू मध्येबाट 10 जना सदस्य हुनेछन्। आङ्गिक क्याम्पस आङ्गिक महाविद्यालयका क्याम्पस प्रमुखहरू मध्येबाट 2 जना सदस्य हुनेछन्। सम्बन्धन प्राप्त क्याम्पस सम्बन्धन प्राप्त महाविद्यालयका प्रमुखहरू मध्येबाट 2 जना सदस्य हुन्। पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक सदस्य हुनेछन्। अनुसन्धान केन्द्रका सबै कार्यकारी निर्देशकहरू सदस्य हुनेछन्। नेपाल प्राध्यापक सङ्घका प्रतिनिधि 1 जना सदस्य हुनेछन्। प्रतिष्ठित विद्वानहरू मध्येबाट 2 जना सदस्य हुनेछन्। परीक्षा नियन्त्रण कार्यालयका नियन्त्रक सदस्य हुनेछन्। विभागका प्रमुखहरू मध्येबाट 5 जना सदस्य हुनेछन्। विश्वविद्यालयका वरिष्ठ शिक्षकहरू मध्येबाट 10 जना सदस्य छन्। विषय समितिका अध्यक्षहरूबाट मनोनित हुने सदस्यहरूको मनोनयन सम्बन्धित संकाय वा अध्ययन संस्थानका डिनहरूको सिफारिसमा र अन्य मनोनित सदस्यहरूको मनोनयन कार्यकारी परिषदको सिफारिसमा उपकुलपतिले 2 वर्षका लागि गर्नेछन्। जुन आधारमा वा जुन वर्गबाट सदस्यमा मनोनयन भएको हो सो व्यक्तिको सदस्यता रिक्त भएमा सोही आधारमा वा सोही वर्गबाट बाँकी अवधिको लागि सो रिक्त सदस्यताको मनोनयन हुनुपर्नेछ। डिनहरूमध्येबाट एकजनालाई उपकुलपतिले प्राज्ञिक परिषदको सचिव भई काम गर्न तोक्नेछ। सदस्यता रिक्त हुने अवस्था। दियाएको अवस्थामा मनोनित सदस्यहरूको पद रिक्त भएको मानिनेछ। सदस्यको पदबाट दिएको राजीनामा स्वीकृत भएमा, मृत्यु भएमा, मनासिब माफीको कारण बिना लगातार 3 पटकभन्दा बढी प्राज्ञिक परिषदको बैठकमा अनुपस्थित भएमा, मनोनित भएको आधार वा वर्गमा नरहेमा, बौलाएको वा मानसिक असन्तुलन भएको भनी आधिकारिक रूपमा प्रमाणित भएमा, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतले कसुरदार ठहर्याई कैदको सजाय पाएमा, कुनै कानुन वा नियम बमोजिम सदस्य कायम रहन अयोग्य प्रमाणित भएमा। प्राज्ञिक परिषदको काम, कर्तव्य र अधिकार। प्राज्ञिक परिषदको काम, कर्तव्य र अधिकार दिए बमोजिम हुनेछ। विश्वविद्यालयले प्रदान गर्ने उपाधिको व्यवस्था गर्ने, विश्वविद्यालय अन्तर्गत अध्ययन, अनुसन्धान र प्रशिक्षण हुने विषयको पाठ्यक्रम निर्धारण गर्ने, परीक्षाको किसिम तोक्ने, विश्वविद्यालयमा अध्ययन, अध्यापन र अनुसन्धान गरिने विषयहरूमा भर्ना हुन चाहिने योग्यता र भर्ना हुने आधार तोक्ने, प्राज्ञिक विषयमा कार्यकारी परिषदलाई राय सल्लाह दिने, अनुसन्धान सम्बन्धी नीति निर्धारण गर्ने, विश्वविद्यालयको विद्या परिषदले गरेका सिफारिस तथा निर्णयहरू कार्यान्वयनको लागि अनुमोदन गर्ने वा निर्देशन दिने, तोकिए बमोजिम अन्य कामहरू गर्ने। प्राज्ञिक परिषदको स्थायी समिति। प्राज्ञिक परिषदको स्थायी समितिको गठन दिए बमोजिम हुनेछ। उपकुलपति अध्यक्ष हुनेछन्, शिक्षाध्यक्ष उपाध्यक्ष हुनेछन्, रजिस्ट्रार सदस्य हुनेछन्, पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक सदस्य हुनेछन्, प्राज्ञिक परिषदले तोकेका 2 जना सदस्य हुनेछन्, विषय समितिका अध्यक्षहरू मध्येबाट र डिनहरू मध्येबाट 1 जना गरी 3 जना सदस्य हुनेछन्। प्राज्ञिक परिषद स्थायी समितिको काम, कर्तव्य र अधिकार प्राज्ञिक परिषदबाट तोके बमोजिम हुनेछ। प्राज्ञिक परिषद स्थायी समितिले गरेका कामहरू, निर्णयहरू तथा अन्य सम्बन्धित विषयवस्तुहरूको विवरण एवं प्रतिवेदन जानकारी वा अनुमोदनका लागि लगत्तै बस्ने प्राज्ञिक परिषदको बैठकमा प्रस्तुत गर्नुपर्नेछ। प्राज्ञिक परिषदको बैठकको प्रकार। प्राज्ञिक परिषदको बैठक प्रकार दिए बमोजिम हुनेछ। एउटा साधारण बैठक हुनेछ, अर्को असाधारण बैठक हुनेछ। साधारण बैठक प्रत्येक आर्थिक वर्षमा कम्तीमा एक पटक बस्नेछ। असाधारण बैठक विशेष परिस्थिति तथा आवश्यकतामा पनि बस्न सक्नेछ। गणपूरक सङ्ख्या।
प्राज्ञिक परिषदको कम्तीमा 50% उपस्थितिलाई गणपूरक सङ्ख्या मानिनेछ, तर गणपूरक सङ्ख्याको अपर्याप्तताका कारणले स्थगित भएको बैठक पुनः सञ्चालन भयो भने त्यसलाई 33% उपस्थितिलाई पनि गणपूरक सङ्ख्या मानिनेछ। आमन्त्रण गर्न सकिने व्यवस्था। अध्यक्षको अनुमति लिई सचिवले प्राज्ञिक परिषदको बैठकमा भाग लिन आवश्यकता अनुसार कुनै व्यक्तिलाई आमन्त्रण गर्न सक्नेछ। प्राज्ञिक परिषदको बैठकमा आमन्त्रित व्यक्तिले आफ्नो मन्तव्य तथा राय व्यक्त गर्न र सुझाव पेश गर्न पाउनेछ, तर निजीले बैठकको निर्णयको प्रक्रियामा कुनै मतदान गर्न पाउने छैन। अध्यक्षको अनुमति लिई सचिवले प्राज्ञिक परिषदको बैठकमा कुनै व्यक्ति वा कर्मचारीलाई पर्यवेक्षकको रूपमा उपस्थित हुन आमन्त्रण गर्न सक्नेछ, तर पर्यवेक्षकले बैठकमा कुनै कुरा बोल्न, बहस र छलफलमा भाग लिन र मतदान गर्न पाउने छैन। अध्यक्षको विशेष अधिकार। प्राज्ञिक परिषदको बैठकमा उपस्थित कुनै सदस्यले यस नियम बमोजिम पालन गर्नुपर्ने कुराहरू वा प्रावधानहरू उल्लङ्घन गरेमा त्यस्ता निषेधित कामहरू गरेको प्रकृति वा मात्रा हेरी त्यस्ता सदस्यलाई अध्यक्षले देहाय बमोजिम गर्न सक्नेछ, चेतावनी दिन सक्नेछ, बैठक कक्षबाट निष्कासित गर्न सक्नेछ, अवधि तोकी सदस्यताबाट निलम्बन गर्न सक्नेछ। उपनियम 1 मा लेखिएको कुनै निर्णय अध्यक्षबाट भएको भए तापनि त्यस्तो आदेश पाउने सदस्यले आफ्नो भूल स्वीकार गरी माफी मागेमा अध्यक्षले बैठकको राय त्यस्तो सदस्यलाई माफी दिन सक्नेछ। ऐन र यस नियमको उद्देश्य कार्यान्वयन गर्न प्राज्ञिक परिषदको परामर्शमा कार्यकारी परिषदले कार्यव्यवस्थापन प्रणाली वा कार्यविधि बनाउन सक्नेछ। प्राज्ञिक परिषदले प्रत्येक आर्थिक वर्षको वार्षिक प्रतिवेदन शिक्षाध्यक्ष मार्फत सभामा प्रस्तुत गर्नुपर्नेछ। प्राज्ञिक परिषद सामूहिक रूपले अध्यक्ष तथा उपाध्यक्षप्रति र व्यक्तिगत रूपले सभाप्रति पूर्ण उत्तरदायी हुनेछ। प्राज्ञिक परिषदको बैठक सञ्चालन भइरहेको बखत यस नियमको कुनै प्रावधानको व्याख्या गर्नुपर्ने वा बाधा अड्काउ फुकाउनुपर्ने अवस्था परेमा अध्यक्षले र अन्य अवस्थामा कार्यकारी परिषदले व्याख्या गर्ने र बाधा अड्काउ फुकाउनेछ, जुन अन्तिम मानिनेछ। ऐन र यो नियमले प्राज्ञिक परिषदलाई दिएको अधिकार मध्ये आवश्यकता अनुसार पुरै वा केही अधिकार विद्या परिषदलाई प्रत्यायोजन गर्न सक्नेछ।